नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। यति बेला नेपाल सरकारले देशैभरिका विभिन्न स्थानमा रहेका सरकारी तथा सार्वजनिक जग्गाहरूको लेखाजोखा गर्ने र विवरण सङ्कलन गर्ने कार्य देशैभरि जारी राखेको छ। यसै क्रममा केही दिन अगाडि जिल्ला प्रशासन कार्यालय पर्वतले पनि यहाँ रहेका स्थानीय निकायहरूलाई परिपत्र जारी गर्दै विभिन्न स्थानमा रहेका ती जग्गाहरूको अवस्था के छ, व्यक्तिहरूले अतिक्रमण गरी त्यहाँ सार्वजनिक स्थलमा आफ्ना संरचनाहरू बनाएका छन् कि छैनन्, ती सम्पत्तिहरूको लेखाजोखा गर्नु पर्यो, खोजी गर्नु पर्यो भनेर स्थानीय निकायलाई पत्रचार गरिसकेपछि फलेवास नगरपालिकाले पनि अहिले यहाँ रहेका विभिन्न वडाहरूलाई परिपत्र जारी गरेको छ। केही वडाहरूले भने विवरण सङ्कलन गरेर नगरपालिकामा बुझाइसकेका छन् भने कतिपयले बुझाउन बाँकी छ। यसै क्रममा पर्वतको फलेवास नगरपालिका वडा नम्बर 6 मा चाहिँ यस कार्य चाहिँ कसरी अगाडि बढिरहेको छ त, यस विषयमा म आज वडा अध्यक्ष नवीन कुमार श्रेष्ठज्यू मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। सँगै स्थानीय सरकार गठन भइसके पछाडि उहाँ अहिले 4 वर्षको कार्यकालमा पनि पुरा गरिसक्नु भएको छ। यो फलेवास नगर क्षेत्रको यो वडा नम्बर 6 मा उहाँ आएपछि विकास निर्माणका कार्यहरू कसरी अगाडि बढे त, उहाँको कार्यकालको पनि एउटा समीक्षा गरौँ र यो वर्षको अब बजेट सकिने बेला भइसकेको छ, कति पर्सेन्ट बजेट उहाँले खर्च गर्न सक्नुभयो, बजेट फ्रिज हुने अवस्थामा छ कि छैन त, त्यसै गरी आगामी बजेटको योजना तर्जुमा कसरी गर्दै हुनुहुन्छ, यहाँ रहेका स्थानीय बासिन्दाहरूसँग उहाँले समन्वय कसरी गरिरहनु भएको छ, समग्र यो वडाको विकासमा उहाँको योगदान कस्तो रह्यो, आज हामी कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, स्वागत छ।
धन्यवाद कोकिल भाइ, आराम छु।
आरामै हुनुहुन्छ? सर्वप्रथम त हामी यही अहिले देशमा चलिरहेको यो जल्दो बल्दो समस्याकै कुराकानीबाट अगाडि बढौँ। अहिले सरकारले चाहिँ सरकारी तथा सार्वजनिक जग्गाहरूको लेखाजोखा गर्ने, विवरण सङ्कलन गर्ने भनेको छ। यहाँहरूलाई पनि त्यो अवगत नै छ होला, पत्र प्राप्त गरिसक्नुभयो। वडा नम्बर 6 को अवस्था चाहिँ के रहेछ?
अहिले समसामयिक विषयको कुरा भयो। यो हामीलाई चाहिँ जिल्ला प्रशासनबाट र नगरपालिकाबाट पनि हामीलाई परिपत्र आएको थियो।
हजुर।
यो 3 दिनभित्रमा हामीले चाहिँ यहाँ भएको सार्वजनिक जग्गाहरू, आसपासका जग्गाहरूलाई त्यो डाटा माथि पठाउनु पर्यो जिल्ला प्रशासनमा भनेर 3 दिनभित्रमा पठाउने भन्ने कुरा थियो। हामीले चाहिँ पूर्व जनप्रतिनिधि, टोल विकास संस्थाका अध्यक्षज्यूहरू लगायतलाई राखेर आफ्नो आफ्नो टोलमा भएका जग्गा, अतिक्रमण भएका जग्गाहरूलाई हामीले डाटा सङ्कलन गरेर माथि पठाउनु पर्ने भएको हुनाले तपाईँहरूले सत्य तथ्य डाटाहरू चाहिँ उपलब्ध गराइदिनुहोस् भन्ने हामीले चाहिँ यहाँबाट चाहिँ पत्राचार गरेपछि उहाँहरूले सत्य तथ्य डाटाहरू उहाँहरूले ल्याउनु भएको छ र हामीले चाहिँ नगरपालिकामा पठाइसकेका छौँ। अहिले
ए कुन कुन ठाउँमा रहेछ यहाँलाई अहिले सम्झनामा आए अनुसार चाहिँ यहाँ चाहिँ कस्तो छ त अवस्था, अतिक्रमण भएको अवस्था जस्तो छ कि समग्र फलेवासमा कहाँ कहाँ छ त यो वडा नम्बर 6 मा चाहिँ?
प्रत्येक साबिक वार्डहरूमा छिटफुट देखिएको छन्। अब हाम्रो वडा नम्बर 6 मा पनि यो मदन पार्क आसपासका जग्गा भन्ने कुरा आएको छ, शिव मन्दिर आसपासको जग्गा भन्ने कुरा आएको छ, 24 कुरियाको लगायत उता धर्मशालातिर पनि भन्ने कुरा आएको छ।
हजुर।
त्यो हामीले त्यही डाटा अनुसार हामीले चाहिँ सबै साना ठुला गरेर हामीले चाहिँ माथि पठाएका छौँ।
ए अब त्यसलाई चाहिँ नापजाँच गर्यो भने पछि ठ्याक्क थाहा हुने भयो।
त्यसलाई चाहिँ अब चाहिँ पछि अहिले डाटा मात्रै पठायौँ, पछि चाहिँ अब जिल्लाबाट चाहिँ नापी नक्सा आएर, अमिन आएर लाल पूर्जा हेरेर त्यो चाहिँ पछि चाहिँ छानबिन गरेर त्यसलाई चाहिँ डिसिजन लिन्छ। भर्खरै चाहिँ त्यो डाटा मात्रै पठाउने काम भएको छ। हाम्रो चाहिँ यो देवीस्थान वार्डमा अव्यवस्थित बसोबास गरेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँलाई के कुन किसिमले सरकारले हेर्छ त्यो पनि त्यसको चाहिँ पछि नै छानबिन हुन्छ।
कति जति हुनुहुन्छ त्यस्तो घरधुरी व्यक्तिहरू?
अव्यवस्थित छन् 10-12 जना घरधुरीहरू छन् होला।
ए त्यसको पनि यहाँहरूले त्यो विवरण चाहिँ पठाइसक्नु भयो। अब समग्र अध्यक्षज्यू हेरौँ न, यहाँले एउटा वडाको सञ्चालन गर्न थालेको, वडामा जनप्रतिनिधि भएर आएको पनि लगभग 4 वर्ष पुरा भयो। यो समय अवधिलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? यहाँ आइसकेपछि यो वडामा चाहिँ के के परिवर्तन भयो त, सर भन्न मिल्ने गरी बताइदिनुहोस् त।
ए म अब 79 सालमा म वडा अध्यक्ष निर्वाचित भइसकेपछि विदेश यात्रालाई बिट मारेर यहाँको सामाजिक काम गर्छु भन्ने जुन हुटुटी लिएर आएको थिएँ, मेरो पहिलो कार्यकालदेखि अहिले कार्यकालसम्म विकासका निर्माणका कामहरू धेरै भइसकेका छन्। जस्तै साना सिँचाइका कुलाहरू भए, नयाँ ट्र्याकहरू ओपन गर्नेदेखि लिएर त्यसलाई पिचमा परिणत गर्नेदेखि लिएर अरू चाहिँ अब यहाँ 2-3 वटा चाहिँ डिप बोरिङहरू पनि उत्खनन भइसकेको छ। लगायत विभिन्न सिपमूलक तालिमहरू, साबुन, गुडिया, मौरी पालन, चुरा पोते लगायत सिपमूलक तालिमहरू पनि सम्पन्न भइसकेका छन्। बाटोघाटो त अब धेरै भइसकेको छ। तिनै हो, अब सबै सम्झन सकिन्न, डायरी ल्याइनँ मैले।
यो सिँचाइको कुराकानी गर्नुपर्दा चाहिँ डिप बोरिङ अहिले त्यहाँ दुई ठाउँमा मात्रै भयो होइन, अझै यसको लागि चाहिँ यो कस्तो खालको योजना बनाउनु भएको छ?
हजुर,
यति सम्म यति उर्वर भूमिमा त यो हिउँदमा टन्न पानी आउँछ भने त निकाल्नको लागि चाहिँ अझै थप्न पर्ने केले रोकियो त?
अझ थप्न पर्ने एउटा त परिसकेको छ माथि, तिनवटा बोरिङ चालु भइसकेका छन्। अब हिउँदको खेतीलाई चाहिँ अहिले चाहिँ हिउँदे खेतीहरू तोरी, मुसुरो लगायत अहिले मकैहरू पनि त्यही बोरिङको पानीले चाहिँ भिजाएर राम्रो हराभरा भएको छ। यो एकदम आवश्यकता रहेछ। अझ दुई चारवटा चाहिँ उत्खनन गर्ने हामीले चाहिँ प्रोसेस चालेका छौँ।
यहाँले चाहिँ पाएको अधिकारको सबैभन्दा बढी उपयोग चाहिँ कुन क्षेत्रमा गर्नुभयो त? यहाँलाई त अब विभिन्न खालका अधिकारहरू प्रदान गरियो, यहाँले अलिकति बजेट लैजाँदा पनि यो 4 वर्ष चाहिँ मैले यो क्षेत्रमा चाहिँ अलिकति बजेटमा मैले आफूले चाहिँ बल प्रयोग गरेर अथवा मलाई चाहिँ यस्तो लाग्यो र मैले यसमा गरेँ भन्ने केमा, शिक्षा, स्वास्थ्य, सडक केमा गर्नुभयो?
सबभन्दा धेरै त यो पूर्वाधारमै गयो, शिक्षा स्वास्थ्यमा नै भएको छ। पूर्वाधारमा धेरै कामहरू भएको छ। हाम्रो बाटाघाटादेखि लिएर अहिले यो यहीँ नजिकैको नगर हस्पिटल पनि बन्न नसकेको, विभिन्न अप्ठ्यारा बाधाका बावजुद पनि बन्न नसकेको अवस्था थियो। अहिले हाम्रो कार्यकालमा चाहिँ यो नगर हस्पिटल पनि यही हाम्रै कार्यकालमा सम्पन्न भएको छ। र अस्ति चाहिँ नगर प्रमुख प्रशासकीय भवन पनि अब त्यो माथिको भयो, त्यो समग्र वार्डको एउटा चाहिँ जिम्मेवार भएको हुनाले त्यो पनि सम्पन्न भएर अस्ति समुद्घाटन भएको छ।
नगरपालिकाको।
अब अर्को चाहिँ अब यो हाम्रो चाहिँ जिल्ला आयुर्वेदिक, प्रदेश आयुर्वेदिक हस्पिटल छ हाम्रो त्यहाँ। हिजो मात्रै हामीले डिपिआर गरिसकेका छौँ। त्यसलाई चाहिँ 15 शैय्याको बनाउने भन्ने चाहिँ हाम्रो चाहिँ त्यो डिपिआर भइसकेको छ।
ए कहिलेसम्ममा चाहिँ अब त्यो सुरु होला?
अब त्यो चाहिँ अब यो डिपिआर भइसक्यो, अब हामीले चाहिँ बजेट माग गर्ने क्रममा चाहिँ हाम्रो चाहिँ ताकेता भइसकेको छ।
अनि अध्यक्षज्यू, जस्तो यहाँनिर अहिले तपाईँ र म संवाद गरिरहेको केही मुनतिर यो कालीगण्डकी कोरिडोर छ, यो सडक खण्ड हुँदै जाँदा चाहिँ यो ओख्लेबाट खानीगाउँ जाने यो बाटो चाहिँ बिचमा अलिकति पिच नभएको अवस्था रहेछ। यो वडाले समन्वय गरेर यो अलिकति बाँकी रहेको यो भागलाई पनि पिच गर्नको लागि पहल गर्नु भएन, अलिक त्यहाँ नराम्रो जस्तो देखिएर क्या।
हजुर, धेरै राम्रो प्रश्न सोध्नुभयो। त्यो चाहिँ जुन चाहिँ यो मोडल हस्पिटलको, मोडल स्कुलको बाटो भन्नुभयो हजुरलाई, त्यो पिच गरेको बाटो, त्यो चाहिँ हाम्रो यो लोकमार्गको बाटो बन्दैछ।
हजुर
अहिले चाहिँ उता छमर्केबाट चाहिँ हाम्रो चाहिँ यो 14 किलोमिटर बाटो बन्दैछ हाम्रो यो जिरो फलेवासको 0 किलोमिटरसम्म। त्यो बाटोको मापदण्डले त्यति कभर गर्छ पछि भनेर चाहिँ माथि दाहिने र देब्रेको कभर गर्छ भनेर हामीले त्यो मापदण्डले कभर गर्ने बाटोसम्म हामीले ढलान गऱ्यौँ, तल पिच गऱ्यौँ।
हजुर।
त्यो बिचको बाटो हामीले चाहिँ लोकमार्गलाई चाहिँ ताकेता गरेर त्यो लोकमार्गको मापदण्डभित्र पर्छ भन्ने कुरा आएपछि हामीले छोडिदिएको, पछि भत्काउनु पर्छ भनेर फेरि हामीले छोडिदिएको,
ए त्यो चाहिँ पिच गरेर पनि आवश्यक भएन।
आवश्यक नभएको हुनाले, अहिले काम सुचारू भएको हुनाले।
हजुर। अबको यो वर्षको बजेटको कुराकानी गरौँ न, कति बजेट खर्च गर्नुभयो त, अहिले के केमा भयो यो वर्ष चाहिँ?
यो वर्ष पनि पूर्वाधारमै धेरै गयो, पूर्वाधारमा नै गयो, बाटोघाटो, अब चाहिँ यो सिँचाइ लगायत त्यसैमा गइरहेछ।
कति पर्सेन्ट जति खर्च गरिसक्नुभयो अब त?
अब हामीसित छैन, सबै सम्पूर्ण बजेट भएको त हामी त जति पनि विकासको निर्माणका काम गर्न हाम्रो चाहिँ अब एकदम जोस जाँगरका साथ गरेका छौँ।
ए ए
आएको पैसा चाहिँ हामीले एक सुका मैले हामीले फ्रिज फालेका छैनौँ।
अझै कि यहाँलाई बजेट अभावै जस्तो हो?
अझै अभावै छ। हामीले चाहिँ अब अझै पनि बाटोघाटोहरू पिच गर्न छ। अब आगामी योजनाहरूमा पनि हामीले चाहिँ अब यो सिसी क्यामेराको कुरा ल्याएका छौँ। सिसी क्यामेरा देवस्थानभरि राख्ने कुरा भएको छ।
ए
अहिले चाहिँ यो कृषि बजारीकरण भनेर चाहिँ हाट बजार राख्ने कहाँनिर चाहिँ उपयुक्त हुन्छ। हामीले यो आजभोलि नै हामीले चाहिँ एउटा ठाउँ, उपयुक्त ठाउँ चाहिँ बाइक पर्ने ठाउँ चाहिँ हामीले चाहिँ निर्णय गरेर हामीले यही वर्ष हामीले त्यसको संरचना बनाएर बजारीकरण गर्ने, हाट बजारको सुरु गर्ने योजना पनि छ हाम्रो।
योजना छ भनेपछि
अब सडक बत्तीहरू पनि जलिसकेको छ।
तपाईँ ढुक्क हुनुहुन्छ, यहाँका वडावासीहरू यहाँको काम देखेर चाहिँ एकदम खुसी हुनुहुन्छ। तपाईँ आफूलाई चाहिँ कति
अब त्यो म आफै म पाइ हुने कुरो हुँदैन। अब सेवा गराई जनताले बुझ्ने कुरा हो, यसले कति गर्यो कति गर्न बाँकी छ भन्ने कुरो त उहाँले मूल्याङ्कन गर्ने कुरा हो।
अब मेन अझै तपाईँहरूभन्दा माथि नगरपालिका छ, नगरपालिकाको प्रमुखज्यूसँग चाहिँ यहाँले के अनुरोध गर्न चाहनुहुन्छ त? अझै बजेट अभाव छ यो ठाउँमा, मसँग यस्ता एजेन्डाहरू छन् भन्ने केही छ?
छ बाटोघाटै अझ हाम्रो सम्पन्न भइसकेको छैन, पिच रोडहरू धेरै गर्नै बाँकी छ हाम्रो, र अरू अरू धेरै धेरै चाहिँ पूर्वाधारका कामहरू बाँकी नै छन्।
अब 6 नम्बरका वडावासीलाई, आफ्ना जनताहरूलाई के भन्न चाहनुहुन्छ त?
जनताहरूलाई त अब के भन्ने, अब चाहिँ हामीले 4 वर्षसम्म जति पनि हामीले चाहिँ गर्न सक्ने काम गरेका छौँ, गर्नै नसक्ने काम गरेका छैनौँ। जति पनि गरेका छौँ उहाँहरूलाई सरसल्लाह गरेर जम्मै सर्वदलीय बैठक राखेर टोल विकास संस्थाका चाहिँ अध्यक्षहरूलाई सबैलाई राखेर उहाँकै रोहबरमा उहाँकै सहयात्रामा हामी हिँडेर यहाँसम्म आएका छौँ। अब धेरै त्यही हो। अब
र चासो हुनसक्छ। यो अहिले दुईटा स्कुलहरू बिचको एकदमै टकराव देखियो। अलि केही दिन अगाडि चाहिँ नगरपालिकामा यहाँहरू जानु पनि भयो।
हजुर,
अहिले त्यसको पछिल्लो अवस्था के हो? यहाँहरू मिलिसक्नु भयो अथवा त्यो बस रोक्ने कार्य चाहिँ अब स्टप भएको हो, के हो त्यो अपडेट दिनु त?
त्यो बसको कुरामा त अब त्यो बस चाहिँ रोक्न कानुन त मिल्दैन, नमिल्दा नमिल्दै पनि दुईवटा स्कुलको बिचको कुरा आयो।
हजुर।
अब हाम्रो लागि त भवानी विद्यापीठ पनि उत्तिकै, तल्लोको स्कुल पनि उत्तिकै सम्मान। भनौँ 11 वार्डको हाम्रो चाहिँ हामी कार्यपालिकाको चाहिँ सदस्य भएको हुनाले 11 वार्ड हाम्रो लागि समान हो। तर पनि देवस्थानको हकमा चाहिँ माथिबाट चाहिँ बस गुडाउने भन्ने चाहिँ जुन कुरा आयो, हाम्रो मैले चाहिँ यस्तो रोक्नु हुँदैन भन्दा भन्दै पनि हाम्रो चाहिँ साथीहरूले चाहिँ हाम्रो चाहिँ यहाँ विभिन्न चाहिँ प्रलोभन देखाएर हाम्रा स्टुडेन्टहरू माथि लानुभयो भन्ने कुरा आयो।
हजुर
हामीले त्यसलाई चाहिँ अब चाहिँ माथि नगरपालिकामा गएर त्यसलाई चाहिँ सहमति लिने किसिमले हामीले बस स्थगित गरेका छौँ, सम्झाएका छौँ।
हजुर। भन्नाले अहिले चाहिँ जस बस गुड्छ।
अहिले गुड्छ, अहिले चाहिँ निर्बाध रूपमा गुडिरहेको छ बस।
हुन्छ ल, यति मिठो यति धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो।
ल
यो समय र संवादका लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मेरो छोटो समयमा पनि धेरै कुरा राखिदिनु भयो, धेरै कुराहरू छ मैले डायरीमा लेखेको, त्यो पनि भन्न पाइनँ।
हुन्छ, फेरि अर्को पटक गरौँ।
फेरि फेरि आउँदाखेरि सबै कुरा समग्रमा।
हुन्छ, अझ यहाँको बाँकी कार्यकालले एकदम सफलताको शिखर चुमोस्, यहाँका जनताहरू एकदमै खुसी राख्नुहोस्। हस्, बिदा गरेँ।
धन्यवाद, धन्यवाद कोकिल भाइ।
हस् हस्।
हस्।
र यति बेला चाहिँ फलेवासको देवीस्थान वडा नम्बर 6 का वडा अध्यक्ष नवीन कुमार ज्यू श्रेष्ठज्यूसँग मैले कुराकानी गरेँ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।